हुन त हामीले धेरै पडकास्टहरू राखिसकेका छौँ र धेरै पडकास्टहरू यहाँहरू हेरिरहँदाखेरि चाहिँ विभिन्न व्यक्तित्वहरूलाई हामीले यस पडकास्टमा निम्त्याएर विभिन्न समस्याहरूको समाधान खोज्ने प्रयास गर्छौँ। तर आजको पडकास्ट भने अहिलेसम्म जति पडकास्ट हामीले लियौँ तीभन्दा यो फरक छ। हाम्रा दिदीबहिनीहरूमा एउटा कतै जानु पर्यो, कतै हिँड्नु पर्यो र कतै कुनै कार्यक्रममै जानु पर्यो भने मेकअप त गर्नुहुन्छ, तर मेकअप गरिरहँदाखेरि पनि फेसको यो जुन ज लाइन छ, यो ज लाइन नमिलेको कारणले गर्दा फेस अलिक अलिक उहाँहरू अनकम्फर्टेबल हुनुहुन्छ। जसो हामी कहिलेकाहीँ क्यामेरा फोटो खिच्ने बेलामा भन्छौँ नि हामी, क्यामेरा एङ्गल मिलेन, जति पनि फोटो खिच्दाखेरि चाहिँ अब फेस राम्रो आएन, लुक राम्रो आएन भन्छौँ नि। हो, त्यो कारण एउटा यो पनि हो कि हाम्रो फेसको ज लाइन नमिलेको कारणले गर्दा पनि त्यो हुन्छ। र त्यसको कारणले गर्दा जतापट्टिको फेसको हाम्रो ज लाइन मिलेको छ त्यतापट्टि हामी एङ्गल बनाएर फोटो खिच्दाखेरि चाहिँ फोटो राम्रो आउँछ, तर सिधा बसेर चाहिँ फोटो खिच्दाखेरि चाहिँ जहिले हाम्रो फोटो नरमाइलो आउँछ। त्यो भएर हामीले क्यामेराम्यानलाई चाहिँ मेरो फोटोमा फेस एङ्गल मिलाएर खिच्नु है भन्ने गर्छौँ हामी। हाम्रा महिला दिदीबहिनीहरूमा चाहिँ यो केस बढी छ। आज त्यसको हामी समाधान खोज्नेतिर अगाडि बढिरहेका छौँ। र युवाहरूमा एउटा कमन समस्या अर्को के पनि छ भन्दाखेरि गुटखा खाने, सुपारी खाने, रजनीगन्धा खाने, हार्ड हार्ड डाइट खाने भनौँ, र यो हार्ड चिजहरू खाँदा खाँदा चाहिँ दुइटै साइडमा जुन हाम्रो टिएमजे छ, जुन हाम्रो ज छ, यो ज लाइन चाहिँ एका साइडमा चाहिँ गुटखा राखेर एक साइडमा गुटखा राखेर हामी दिनभरि चबाइरहेको हुन्छौँ। र त्यो चबाउँदा चबाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर त्यो मसल्सहरू सुन्निन्छ र त्यो जब सुन्निन्छ एकातिर फुलेको र एकातिर पातलो देखिन्छ र त्यो फेस हाम्रो ज लाइन नमिलेको कारणले गर्दा फेस चाहिँ हाम्रो एकदमै नरमाइलो देखिरहेको हुन्छ, नराम्रो देखिरहेको हुन्छ र हामी एकदमै परेसान हुन्छौँ भित्रबाट। र अर्को समस्या यो गुटखा खानाको कारणले त्यो ध्यान दिनुभएको छ। कहिलेकाहीँ साथीभाइमा पनि हामी कुरा गरिरहँदाखेरि चाहिँ हामी भन्छौँ, तेरो मुख खोल औँला छिराम त, औँला छिराउँदाखेरि कतिवटा औँला छिर्छ भन्दा यसरी हामी औँला छिराउँछौँ। र कतिपय साथीहरूको गुटखा खाँदा खाँदा त्यो औँला पनि छिर्दैन, दुईवटा औँलाभन्दा माथि छिर्दैन। हो, त्यो के हो भन्दाखेरि टिएमजे ब्लक भएको र यो मसल्सहरू टाइट भएको कारणले गर्दा त्यो धेरै समयसम्म गुटखा चबाउँदा चबाउँदा त्यो बन्द भएकोले गर्दा यो ज नखुलेको। पछि यो ज नखुलेको कारणले गर्दा यो टिएमजेको समस्या बढ्छ र यो जाम हुन्छ र भोलि यसले ठुलो विकराल रूप लिन्छ। आज हामी यिनै विषयहरूमा रहेर यसको समाधान कसरी गर्ने, कुन एक्सर्साइजहरू गऱ्यो भने चाहिँ योबाट हामी मुक्त हुन्छौँ, हाम्रो ज लाइन मिल्छ, हाम्रो फेसको पोस्चर मिल्छ। आज हामी यिनै विषयमा रहेर कुरा गर्नेछौँ। आज हाम्रो गेस्ट हुनुहुन्छ टिएमजे स्पेसलिस्ट डाक्टर मनोज शाह, जो कि नेपालमै पहिलो पटक टिएमजे स्पेसलिस्ट गरेका उनी हुन्। र आज उहाँसँग हामी विशेष रूपमा यो टिएमजे र फेसको पोस्चर र ज लाइनको विषयमा रहेर कुरा गर्नेछौँ। आउनुहोस् उहाँसँग कुरा गरौँ। दर्शकवृन्द, विराटनगरकै पहिलो पडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी विशेष एकजना डाक्टरलाई निम्त्याएका छौँ र इन्ट्रोमा यहाँहरूलाई हामी उहाँको बारेमा सम्पूर्ण जानकारी दिइसकेका छौँ। अब उहाँसँग सिधा प्रश्न गर्न गइरहेका छौँ र आजको यो पडकास्ट हाम्रो एकदमै विशेष रूपमा हामीले विशेष बनाउने प्रयास गरिरहेका छौँ। हामीसँग डाक्टर साहब हुनुहुन्छ, उहाँको बारेमा र उहाँको विषयमा पडकास्टभित्रै कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यहाँको इन्ट्रोमा हामीले सबै कुराहरू देखाइसकेका छौँ। त्यसरी यहाँको परिचयको लागि, यहाँको इन्ट्रोडक्सनका लागि चाहिँ हामी धेरै कुरा नगरौँ, त्यो इन्ट्रोमा आइसकेको छ। अब जस्तो कि यो टिएमजे सर्जन हुनुहुन्छ यहाँ, हुन त विराटनगरमा यो चिज पहिलोचोटि नै होला जहाँसम्म मलाई लागिरहेको छ र पारस हस्पिटलले यो चिज नयाँ चिज यो चिज ल्याइरहँदाखेरि चाहिँ अन्य हस्पिटलमा नभएको पनि हामीले पाएका छौँ। यो टिएमजे के हो अलिकता थोरै सर्टमा बुझाउन सक्नुभयो भने थोरै बुझाउन त्यो कुरालाई।
टिएमजे भनेको सर्ट फर्म भयो, यसको पुरा नाम भनेको टेम्पोरो म्यान्डिबुलर जोइन्ट। त्यो भनेको हाम्रो अनुहारको जोर्नी भन्छ त्यसलाई नेपालीमा भन्दाखेरि। त्यो हाम्रो ठ्याक्क कानको अगाडि, दुइटै कानको अगाडि चाहिँ हुन्छ। हाम्रो मुख आँ गर्दा, बन्द गर्दा, मुख चलाउँदा, खाना खाँदा, चपाउँदा भन्नाले फेसियल एक्सप्रेसन जुनसुकै गर्दा मुख जबडा जुनलाई हामीले बङ्गराको हड्डी भन्छौँ त्यो चल्दाखेरि चाहिँ यो दायाँ बायाँ हुने, अगाडि पछाडि हुने, चल्ने एउटा जोर्नी बनेको हुन्छ यहाँ दुईतिरै कानको अगाडि। त्यसैलाई अनुहारको जोर्नी, मुखको जोर्नी, बङ्गाराको जोर्नी अथवा अङ्ग्रेजीमा टेम्पोरोम्यान्डिबुलर जोइन्ट, मेडिकल भाषामा सर्ट फर्ममा चाहिँ टिएमजे भनिन्छ।
अब जस्तो कि यो विराटनगरमा अन्य हस्पिटलहरूमा यो ट्रिटमेन्ट चाहिँ भइरहेको छैन र अहिलेको युवा पुस्तालाई हेर्ने हो भने यो चिज चाहिँ एकदमै आवश्यक छ। मैले अलिकता थोरै यो विषयमा रिसर्च गरिरहँदाखेरि चाहिँ लगभग यो चिजमा चाहिँ महिलाहरू चाहिँ बढी आकर्षित छन् यो केसमा चाहिँ, किनभने त्यो फेसको जुन पोस्चर छ लेफ्ट साइडको राम्रो छ भने राइट साइडको अलिकता त्यो डाउन हो।
सिमेट्री भयो खास गरी।
अब त्यो चिजलाई मिलाउनलाई हरेक महिलाहरूले चाहिँ युट्युबमा, गुगलमा आफैले, अनि अर्को कुरा यसमा त्यो इन्फ्लुएन्सरहरूले युट्युबमा, फेसबुक रिल्सहरूमा म देखिरहेको हुन्छु, त्यो हातले यसरी त्यो ठेलेर त्यो डेली त्यो यसरी घसेर पनि त्यो पोस्चर मिलाउन सकिन्छ त्यसरी गर्दा?
त्यसलाई चाहिँ अब ज एक्सर्साइजेसहरू भन्छ, त्यो चाहिँ युट्युबहरूमा अथवा अलिक ट्रेन्डिङ भनौँ न, धेरै जसो अब सेलिब्रिटीहरूले अथवा यो के भन्छ यो कन्टेन्ट क्रिएटरहरूले चाहिँ त्यो बनाउँछ।
हो,
त्योमा चाहिँ खास यो ज लाइन बनाउने भन्ने एउटा यो भनौँ न ट्रेन्ड चलेको छ खास गरी।
बन्छ, त्यसले बन्छ त्यसरी एक्सर्साइज गर्दा।
अब म भन्दै आउँदैछ त्यसमा वेस्टर्न कन्ट्रीमा चाहिँ अलिक बढी उसमा छ, के भन्छ ट्रेन्डमा चाहिँ। अब त्यो कस्तो हुन्छ भन्दाखेरि त्यसलाई म्युइङ टेक्निक भन्छ, म्युइङ टेक्निक भनेर भन्छ त्यो एक्सर्साइजलाई चाहिँ। त्यो चाहिँ अब मेडिकल साइन्सले चाहिँ त्यसलाई एप्रुभल खासै दिएको चाहिँ छैन है, भन्नुको मतलब मेडिकल साइन्समा त्यसको बारेमा चर्चा छैन। त्यो भनेको अब आफैले जस्तै भनौँ न कुनै एक्सर्साइज गरेर मसलको एक्टिभिटिजहरूलाई बढाएर होइन त्यो फेसियल सेप चाहिँ मिलाउने अथवा ज लाइन मिलाउने भन्ने चाहिँ ट्रेन्ड चाहिँ छ। त्यसले मिल्छ अथवा मिल्दैन चाहिँ भन्न गाह्रो छ, किनभने मेडिकल साइन्सले त्यसलाई उ नदिएको कारणले चाहिँ। तर त्यसको ड्रब्याक्सहरू चाहिँ एकदम धेरै छ। जस्तै म नै अहिले यहाँ काठमाडौँमा प्र्याक्टिस गर्दाखेरि चाहिँ अब युवा पुस्ता खास अझ मेलहरूमा ज लाइन बढी बनाउने भने खास गरेको मेलहरूले चाहिँ बढी एक्सर्साइज गर्नुहुन्छ।
जस्तो
अब फिमेलहरूमा पनि जस्तै एसिमेट्री एक साइडको ठुलो सानो फेस दुइटै साइडको नमिलेको अवस्थामा चाहिँ उहाँहरूले युट्युबमा भिडियोहरू हेरेर चाहिँ एक्सर्साइज गर्ने कोसिस गर्नुहुन्छ। त्यस्तोमा चाहिँ के हुन्छ, हामीले जलाई धेरै ओभर मुभमेन्ट गर्छौँ। ओभर मोबिलिटी भइसकेपछि के हुन्छ, यो जोर्नीमा त्यसको ड्रब्याक्स भनौँ न असर पर्न जान्छ, घर्षण हुन्छ, त्यो चाहिने भन्दा ओभर युज भयो भनौँ न।
घसरन पर्न जान्छ। ओके।
त्यो ओभर युज हुँदाखेरि चाहिँ यो ज लाइन बन्ला नबन्ला त्यो थाहा भएन, तर टिएमजेको जोर्नीको समस्या चाहिँ केही समयपछि देखा पर्ने सम्भावना एकदम धेरै छ। मेरै त्यहाँले 100 जनाभन्दा बढी यो टेक्निक गरेर भनौँ न त्यहाँनिर आएका यो युवा पुस्ताहरू केटा र केटी दुइटै यिनीहरू चाहिँ धेरैजना छन्। त्यही भएर ज लाइन बन्ला नबन्ला म भन्न सक्दिनँ मेडिकल साइन्सले यसलाई उ नदिएको कारणले, तर यसको भनौँ न ड्रब्याक्सले गर्दाखेरि चाहिँ तपाईँको अनुहारको जोर्नी केही समयपछि चाहिँ देखा पर्ने सम्भावना चाहिँ उच्च छ।
अब जस्तो कि अर्को कुरा, कहिलेकाहीँ हामी घरमा यसो चाडपर्वमा भनौँ चिउडा बढी खाने चलन छ, मासुसँग यसो चिउडा मिक्स गरेर खाने चलन छ। त्यो चिउडा खाँदा खाँदा पनि अलिकति धेरै खाइयो भने चाहिँ यो माथिको जोइन्ट चाहिँ जाम हुने, दुख्ने खालको हुन्छ। त्यो के हो? त्यो त्यही टिएमजेकै त्यो केस हो या त्यही जकै समस्या हो अथवा त्यो कसरी भइरहेको हुन्छ?
हजुर, त्यो अनुहारको जोर्नी के
यो चाहिँ एकदमै नर्मल केस छ। यो जहिले चिउडा खाँदाखेरि चाहिँ मलाई पनि त्यो दुख्छ त्यो।
हो, एक्ज्याक्टली हो। ल हजुरको क्वेसनको तात्पर्य भनेको साह्रो कुरा भयो। त्यो चिउरा भनेको साह्रो हुन्छ, धेरै नै हार्ड हुन्छ।
हार्ड कुराहरू। ओके,
चिउरा मात्र होइन, अझ भनौँ न मासु नै, हड्डीको टुक्राहरू नै कुनै साह्रो खालको मासु हुन्छ।
हो हो हो,
अझ यो के भन्छ महिलाहरूले धेरै खाने भनौँ न छुर्पी है, त्यसपछि चुइङ्गम भयो, पुरुषहरूले सुपारी है, गुटकाहरू यस्तो अथवा जुनसुकै साह्रो कुराहरू अथवा एकैतिरबाट चपाइरहनु भएको छ भनेपछि के हुन्छ, यो जोर्नीमा एकदमै धेरै लोड पर्छ।
छुर्पी, चुइङ्गम, हो,
जस्तै हामी एकछिनसम्म आधी घन्टा एक घन्टासम्म उभिराख्यो भने खुट्टा दुख्छ, यो जोइन्ट दुख्छ नि त, हामीले घुँडा दुख्छ, ढाड दुख्छ, कम्मर दुख्छ होइन।
दुख्छ।
त्यो भन्नुको मतलब त्यो लोड धेरै भयो जोर्नीमा। जोर्नीको एउटा भनौँ न सीमित एउटा अवधि छ, त्यति बेरसम्म हामी एकछिन उभिएपछि हामीले बस्न मन लाग्छ नि, किन थाक्छौँ, टायर्ड हुन्छौँ। त्यस्तै कुरा यो पनि एउटा जोर्नी त हो नि, यसको नि एउटा लिमिटेसन छ, एउटा लाइफ साइकल छ, एउटा भनौँ न हामीलाई उसले नेचरले बनाइदिएको। त्योभन्दा ओभरलोड पर्यो, ओभर युज हुने बित्तिकै त्यो टायर्ड हुन्छ। भन्नुको मतलब चिउरा यो एक भनौँ न एक मुठी चिउरा खानु र एक थाल भात खानु काइन्ड अफ भनौँ न फोर्स उति नै पर्न गयो। जति भनौँ न एक थाल भात खाएर हामीलाई जति फोर्स पर्छ जोर्नीमा, एक मुठी चिउरालाई चपाउनु त्योभन्दा बढी पर्ला, लोड त धेरै पऱ्यो नि त। त्यो परेपछि त के हुन्छ, यो जोर्नी टायर्ड हुन्छ। अझ कतिपय केसमा त जोर्नीभित्र भनौँ न सानो एउटा हड्डीको टुक्रा हुन्छ, त्यो चाहिँ स्लिप भएर किटकिट आवाज आउन थाल्छ चिउरा खाएको त्यही दिन अथवा त्यसको एक दिनपछि, अथवा अझ हामी मेल साथीहरू भनौँ न सेकुवाहरू अथवा कहिलेकाहीँ पार्टी गर्दा साह्रो खानेकुरा खाइदियो भने त्यसको भोलिपल्ट त त्यही दिन अलिक किटकिट आवाज आएको जस्तो महसुस हुन्छ।
आउँछ आउँछ।
हो, त्यसपछि बिस्तारै त्यो हराउँदै जान्छ, किनभने फेरि हामी सफ्ट डाइटमा आइहाल्छौँ। त्यही भएर त्यो ओभरलोड र ओभर युज भएको कारणले जोर्नीको मुभमेन्टमा केही न केही डिसअर्डर आएर त्यो आवाज आएको अथवा टायर्ड भएको, थाकेको भएर चाहिँ भएको हो।
ओके। अनि अर्को एउटा मेल अहिलेको युवा पुस्तामा सबभन्दा बढी देखिने समस्या भनेको रन्डीगान्धा खाने, गुटखा खाने होइन, सुपारी आइटम बढी खाने छ अहिले, व्यापक छ यो चिज चाहिँ।
अब ती खाने व्यक्तिहरूमा प्राय एउटा चिज चाहिँ सिमिलर देखिन्छ, एक साइडको फेस चाहिँ गुड लुकिङ, अर्को साइडको फेस चाहिँ अलिकता चेप्टो परेको जस्तो हुन्छ होइन। त्यसलाई चाहिँ सुधार गर्नलाई चाहिँ के गर्नु पर्यो? गुटखा छोड्नु पर्यो वा टिएमजे सर्जनसँग भेटघाट गर्नु पर्यो अथवा के गर्नु पर्यो?
सबभन्दा पहिला त क्वेसन नै होइन, गुटखा छोड्ने कि नछोड्ने क्वेसनै गलत है, खानै भएन फर्स्ट कुरो होइन। जुन कुरा हामीलाई चाहिँदैन, गुटखा हाम्रो शरीरको लागि चाहिने कुरै होइन, यसमा कुनै डिस्कसनै छैन है। सबभन्दा पहिला त्यो छोड्नै पर्यो होइन। त्यसपछि अब त्यसले गर्ने असरको कुरा गर्नु हजुरको क्वेसन भनेको एकैतिर मैले अघि नै भनेको थिएँ, एकतिर मात्रै हामीले कुनै कुरा चपाउँदा, अझ खास गरी साह्रो कुरा गुटखा भइहाल्यो अथवा यो चुइङ्गम नै, छुर्पीहरू नै, हड्डीहरू अथवा चिउराहरू अथवा एकैतिर खाना चपाउने बानी हुन्छ कसैको, एकतिर मात्र चपाउँदाखेरि के हुन्छ, जस्तै हामीले जिम गर्दा बाइसेप्सको जिम भनौँ न, त्यो डम्बेल उठाउँछौँ नि, एउटै हातले जिम के अरे डम्बेल उठाउनुहोस् तपाईँ एक महिनासम्म, यो हातको मात्र यो बाइसेप्स ठुलो हुन्छ, यो मसल। दुइटै हातको गर्नुहोस् दुइटै हुन्छ। त्यही भएर हामी नर्मली ब्यालेन्स गर्नलाई दुईतिरको हामीले जिम गर्छौँ, दुईतिरको एक्सर्साइज गर्छौँ, खुट्टाकै, हातकै, चेस्टकै, शरीरको अन्य भागको। त्यस्तै एकैतिरबाट खाना खाँदाखेरि एउटा यहाँ मसल हुन्छ, म्यासेटर मसल भन्छ यहाँ। त्यो मसल भनेको हाम्रो बाइसेप्स मसल जस्तै हो, ओभरयुज भयो ठुलो हुन्छ, भन्नुको मतलब डम्बेल उठाए जस्तै। एकैतिरबाट चपाउनु भयो भने यो मसल ठुलो भइदिन्छ, हुनुपर्ने यसको सेप मानौँ न फ्ल्याट हो, धेरै ठुलो हुनुको मतलब यस्तो हुन्छ, ठ्याक्कै बाइसेप्स मसल जस्तै कन्भेक्स भइदिन्छ। त्यो भन्नुको मतलब ठुलो देखिन्छ। ठुलो देखिँदाखेरि के हुन्छ त, यो एसिमेट्री देखिन्छ, एकतिर यस्तो देखिन्छ, अर्कोतिर चाहिँ सिधा हुन्छ, यस्तो मतलब चेप्टो हुन्छ त फ्ल्याट हुन्छ। त्यस्तो हुँदाखेरि यो फेस बाङ्गिएको अथवा एसिमेट्रिकल देखिने कारण चाहिँ त्यो हो।
अब त्यसलाई चाहिँ छोडेपछि त्यो आफै ठिक हुन्छ वा त्यसको लागि सर्जनसँग भेटेर त्यो
त्यसको पनि ठ्याक्कै त्यो जिमकै कन्सेप्ट लागु हुन्छ। जस्तै जिम गर्ने मान्छेले मानौ 6 महिना जिम गरेर मसल्स राम्रै बन्यो, तपाईँ अर्को 1 वर्ष नगर्नुहोस्, 2 वर्ष नगर्नुहोस्, त्यो घटेर आफै आउँछ, मसलको साइज नर्मलमा आउँछ, पहिलाको जस्तै हुन्छ। त्यस्तै यो पनि छोड्यो भने स्लोली एकदम ग्रेजुअली कम त हुने नै हो, तर कतिपय केसमा यो बाइसेप्सभन्दा अलिकति यो धेरै नै स्ट्रङ मसल भएको कारणले र युज भइ नै रहेको हुन्छ। हामीले खाना त खाना छोड्दैनौँ, खाइ नै रहेको हुन्छौँ होइन, अरू साह्रो कुरा पनि चपाइ नै रहेको हुन्छौँ। भनेपछि छोड्नै त मिल्दै मिल्दैन, खानाहरू त खाइराख्नु पर्यो, तर पहिलाको भन्दा चाहिँ घटेर चाहिँ आउँछ, अलि फ्ल्याट त होला। नभएको केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि केही थेरापीहरू छ, जस्तै मुखमा लगाउने केही डिभाइसहरू हुन्छ एउटा, त्यो भयो। त्योभन्दा नि अझ बढी इफेक्टिभ भनेको त्यही मसलमा इन्जेक्सन लगाउने, त्यो भनेको बोटुलिनम टक्सिन, यो सर्ट फर्ममा बोटोक्स भनेर आउँछ। त्यो चाहिँ मैले धेरै थुप्रै बिरामीहरूलाई अहिले लगाइ पनि रहेको छु। म्याक्सिमम् केसहरूमा चाहिँ अब त्यो बोटोक्स लगाइसकेपछि त्यसले 3 विक्सपछि काम गर्न थाल्छ, अर्को 6 मन्थ्सको लागि। तर 6 मन्थ्सपछि फेरि रिपिट गर्नुपर्ने हुनसक्छ, तर व्यक्ति पछि फरक हुन्छ त्यसको असर।
त्यो दाँतमा लाउने त्यो स्टिल जस्तै हो यो पनि कि
होइन? होइन, दाँतमा लाउने स्टिल भनेको त ब्रेसेस भयो, यो भनेको एउटा स्प्लिन्ट जस्तो हुन्छ, त्योभन्दा नि अझ भनौँ गार्ड भन्छ नि, माउथ गार्ड, नाइट गार्ड जस्तो भन्छ, सफ्ट अथवा हार्ड नाइट गार्ड हुन्छ। त्यसले के गर्छ, टोकाइको लोडलाई चाहिँ अलिकति घटाइदिन्छ। भन्नुको मतलब जति सुन्नेको थियो अथवा जस्तो ठुलो भएको थियो मसल, त्यो साइजभन्दा बढी चाहिँ अब हुँदैन, त्यसले लोड चाहिँ घटाउँछ, तर त्यो अलिक स्लो प्रोसेस भयो। इन्जेक्सन नै लाउँदाखेरि चाहिँ त्यसले के गर्यो, 3 विक्स पछि नै इफेक्ट देखाउन थालिहाल्छ, त्यसपछि मसल स्वाट्टै घटेको अनुभव चाहिँ हुन्छ। त्यो चाहिँ बढी ऱ्यापिड भयो भनौँ त्यसको एक्सन चाहिँ।
मैले एउटा भिडियो देखिरहेको थिएँ डाक्टर साहब, जस्तो कि जको समस्याहरू प्राय छिटो देखिँदैन, त्यो ढिलो देखिन्छ। जब त्यो जुन भन्नुभयो तपाईँले, त्यो घर्षण हुँदा हुँदा त काट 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 साउन्ड आएपछि चाहिँ मान्छे किन दुखिरहेछ भनेर हस्पिटल पुग्छन्। र कति केसमा कस्तो हुन्छ भन्दाखेरि त्यो दुख्दैन पनि र त्यो भित्र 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 भित्रै त्यो घर्षणको कारणले गर्दा त्यहाँ चिरा पर्छ, चिरा परिसकेपछि बिस्तारै बिस्तारै त्यो क्यान्सरको रूप लिन्छ। हो, त्यो चिजलाई चाहिँ समयमै बुझ्नको लागि चाहिँ आम सर्वसाधारणले कसरी बुझ्ने कि मलाई योलाई तुरुन्तै चेकअप गराउनु पर्यो, कसरी बुझ्ने त्यो त्यसको?
यो अब अनुहारको जोर्नी अथवा टिएमजेको समस्यालाई सर्ट फर्ममा भन्दाखेरि टिएमजे डिसअर्डर भन्छ। डिसअर्डर भनेको आफैमा एउटा अम्ब्रेला टर्म हो, यसको भित्र चाहिँ अनेक डिसअर्डर भनेको धेरै कुराहरू चाहिँ सम्मिलित हुन्छ। त्यसमध्ये अब सुरुवाती एकैचोटि आजै केही चिउरा खाएर आजै भोलि नै ठुलो समस्या भइहाल्ने चाहिँ होइन। फर इक्जाम्पल है, मानौँ न अब कोही छुर्पी चिउरा यस्तो खाने बानीहरू छ, अथवा कसैको नङ टोक्ने बानी हुन्छ, कसैको यसरी नै पोस्चर बस्ने बानी हुन्छ, लामो समयसम्म एकैतिरबाट खाना खाने बानी हुन्छ, दाँत किट्ने बानी हुन्छ है, चोटपटक लागेको हुनसक्छ, लडेको हुनसक्छ, एक्सिडेन्ट भएको हुनसक्छ। त्यो सबै कारणहरूले गर्दाखेरि क्रमिक रूपले के सुरुवात हुन्छ, सबभन्दा पहिले सानो आवाज जस्तो आउँछ मुख चलाउँदा बन्द गर्दा कानको अगाडि। अनि अरू जोर्नीको तुलनामा कानको अगाडि त्यो सानो साउन्ड पनि ठुलो सुनिन्छ, किनभने कान नजिकै छ नि त, त्यसले गर्दाखेरि हामीले एकदम एवेर हुन्छौँ हामी। त्यही भएर यहाँनिर आएको साउन्ड चाहिँ प्रायः जसो सबैले थाहा नै पाउँछ, किन कान एकदम नजिक छ, बरु हात खुट्टामा आएको पर छ, नसुनौँला, सुनेर थाहा पाउने त हो नि साउन्ड भनेको कुरा। त्यही भएर यो चाहिँ सानोभन्दा सानो साउन्ड हामीलाई तुरुन्तै थाहा हुन्छ, सुरुवाती त्यो हुने भयो।
त्यो हुँदा पनि धेरैजनाहरू त एवेर त भइहाल्छन्, तर डक्टरकोमै जाने चलन त्यति छैन। अब त्यो कति बेला मान्छेहरू अलिकति यसलाई उपचारको लागि सोध्छन् भन्दाखेरि दुखाइ भएपछि, दुखाइ हुँदा भनेको सुरुमै दुख्ने त होइन, अलिक समयपछि चाहिँ त्यो अलिकति बिग्रिँदै गएको अवस्थामा चाहिँ दुख्ने हो। त्यही भएर सुरुवातमै देखिने समस्याहरू भनेको तीनवटा हुन्छ मुख्यतः। एउटा भनेको आवाज, त्यो अघि मैले भने जस्तै किटकिट अथवा क्लिकिङ साउन्ड भन्छ हामीले, त्यो आउन सक्छ कि एकतिर कि दुईतिर, दुइटै कानमा पनि आउन सक्ने अवस्था चाहिँ हुन्छ। अर्को भनेको त्यो पेन, दुखाइ हुनसक्छ जब तपाईँ खाना चपाउनुहुन्छ, मुख आ गर्नुहुन्छ अथवा निन्द्रा लागेको बेला हाई गर्ने बेलामा त्यति बेला पनि त्यो के भन्छ दुखाइ हुनसक्छ त्यो जोर्नीमा, एकतिर अथवा दुईतिरै।
दुख्छ।
अर्को तेस्रो भनेको मुखको खोलाइ अलिक कम हुन थाल्छ, किनभने तपाईँ खोल्दाखेरि त्यो अलिकति डिस्कम्फर्ट फिल हुन्छ त्यहाँ। त्यो हुँदाखेरि मुख हामीले धेरै खोल्न सक्दैनौँ अथवा खुल्दैन। त्यस्तो केसमा पनि हामीलाई यो थाहा पाइहाल्नुपर्छ। यो तीनवटा लक्षण बेसिकली साउन्ड आउनु पर्यो, किटकिट क्लिकिङ साउन्ड, के भन्छ दुखाइ हुनु पर्यो, अर्को मुख कम खुल्ने। यो तीनवटा लक्षणमध्ये कुनै लक्षण अथवा सबै लक्षण देखिन थालेछ भने त्यति बेला चाहिँ हामीले डक्टरकोमा यसको लागि एउटा कन्सल्टेसन गराएको राम्रो। यो भनेको सुरुवाती अवस्था हो, यो अझै बिग्रिँदै गयो भने चाहिँ पछि लङ टर्ममा चाहिँ गाह्रो हुन्छ।
यतिको लक्षण आयो भने तुरुन्तै परामर्श लिन पुगिहाल्नुपर्छ।
कन्सल्टेसन परामर्श लिएको राम्रो।
ओके, अब दोस्रो कुरा, जस्तो कि यो हाम्रो औँलाहरू हामी थिच्दाखेरि फोड्छौँ नि, प्लाट्ट फुट्छ नि त होइन? हो, यो जको पनि यो लाइनमा कहिलेकाहीँ चाहिँ आ गऱ्यो भने धेरै जोडले मुख तन्कायो भने चाहिँ क्लाक्क यहाँनिर फुट्छ, त्यसले केही समस्या पार्छ?
अब यस्तो हुन्छ, जति पनि हाम्रो जोर्नीहरू छ नि, यसमा चाहिँ एक किसिमको बबल्स एउटा ग्यास बन्छ है।
हो, त्यो बबल्सकै कुरा गरिरहेको छु।
एक्ज्याक्टली हो, त्यही बबल्स पड्किने हो त्यो खासमा है। त्यो हामी जुन पड्काउँछ, जस्तै मेरो औँला पनि पड्किरहेछ, यसो गर्दाखेरि पड्किरहेछ, यो भनेको खासमा गर्नु हुँदैन। यो एउटा नेचुरल प्रोसेस, ग्यास बन्छ, आफै बडीले रिलिज गर्छ, त्यो हराउँछ। हामीले त्यसलाई जब पड्काउँछौँ, त्यो पड्काउनु र नपड्काउनुले केही फरक चाहिँ पारेको चाहिँ छैन हो। तर पड्काउँदा चाहिँ के हुन्छ, त्यसको असर चाहिँ हुन्छ। किन जब हामी केही कुरा पड्काउँछौँ नि, भन्नुको मतलब त्यहाँनिरको लिगामेन्ट, मसल्स, त्यहाँको सफ्ट टिस्युहरू, टेन्डनहरू, त्यो सबै ओभर स्ट्रेच हुन्छ। त्यसलाई हामीले ओभर प्रेसर बल लगाएको हो नि त। त्यो हुँदाखेरि के हुन्छ त, त्यो लिगामेन्ट टियर हुने समस्या, मसल टियर हुने, त्यहाँको सफ्ट टिस्युहरूमा ड्यामेज हुने समस्या चाहिँ देखा पर्छ लङ टर्ममा। कतिको बानी हुन्छ घाँटी पड्काइराख्ने, औँला नै पड्काइराख्ने, यो घुँडा नै अथवा केही नै कुनै न कुनै जोर्नी पड्किने भनेको जोर्नी हो।
हो,
त्यो पड्काउनु भनेको राम्रो बानी चाहिँ होइन, रिलिफ चाहिँ हुन्छ, त्यो भनेको बानी हो।
तर रिलिफ हुन्छ नि त सर त्यो।
जस्तै हुन्छ नि, जस्तै अब चुरोट खाने मान्छेलाई फर इक्जाम्पल है, राम्रो बानी त होइन नि, तर चुरोट खाएपछि आनन्द लाग्छ, किन भन्दाखेरि बानी हो।
होइन।
गुटखा खानेलाई बानी थाहा छ राम्रो होइन, र पनि एउटा गुटखा मुखमा हाल्ने बित्तिकै उसलाई आनन्द लाग्छ, किनभने बानी हो। त्यस्तो त्यो पनि बानी हो। बानी भनेकै कुरा गर्दै गयो भने बानी त्यही बानी, छोड्यो भने त्यही बानी। मतलब त्यो गर्दै जानुभयो भने त्यही बानी पर्यो, छोडेपछि त्यही बानी पर्यो। भन्नु मतलब छोड्नलाई पनि प्रोसेस।
अब यो चिप्रोलिक सर्जनहरू जुन हुन्छ नि, त्यो ढाडलाई यसरी हातलाई घुमाएर प्लाट्ट फोडेर त्यो जहरू मिलाउँछ, त्यो लाइनहरू मिलाउँछ हड्डीको, त्यो के हो त फेरि?
त्यो काइरोप्र्याक्टिक भन्छ त्यसलाई, काइरोप्र्याक्टर भन्छ तिनीहरूलाई चाहिँ होइन। त्यो काइरोप्र्याक्टर भनेको आफैमा एउटा विधा चाहिँ हो होइन। अब त्यो कस्तो केसमा गर्छ भन्दाखेरि जुन केसमा लक भइरहेछ, त्यो भनेको समस्या। जस्तै मेरो यो औँला पड्किएन चाहिँ, यो मेरो केही समस्या छैन यहाँ, मैले यत्तिकै पड्काएको, यो रमाइलो लागेर अथवा के भन्छ मलाई बानी भएर म पड्काएको यो औँला चाहिँ है। तर यो मेरो यसमा केही समस्या छैन हो। तर यो काइरोप्र्याक्टर यसको लागि एउटा कति बेला चाहिन्छ, जब यसमा कुनै समस्या छ, मेरो यो जोइन्टै लक भइरहेछ, यहाँनिर पेन भइरहेछ, अथवा यो भनौँ न एक किसिमको यहाँनिर चाहिँ कुनै फ्याटिग भएको छ, कुनै कुनै समस्या छ, त्यति बेला चाहिँ त्यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यो मर्केको कुरा भनौँ न अथवा त्यो डिसब्यालेन्स भएको कुरालाई ब्यालेन्समा ल्याइदिने मात्रै काम हो। तर हामी यत्तिकै पड्काउनु भने केही समस्या भएको छैन, त्यो उपचार हो।
भनेपछि त्यो उपचार हो भनौँ त्यसलाई।
तर हामीले यत्तिकै पड्काएको भनेको यो उपचार चाहिँ होइन, हामी चाहिँ बानी भएर यसलाई यत्तिकै मजा लिनलाई पड्काइरहेको चाहिँ हो।
अब अर्को कुरा, यहाँले विराटनगर नै किन चुज गर्नुभयो र विराटनगरको पारस हस्पिटल नै किन चुज गर्नुभयो, कारण चाहिँ के?
अब मैले यसमा खासमा मेरो पढाइको अलिक ब्याकग्राउन्ड हेर्दाखेरि मैले यसमा यो टिएमजे स्पेसलिस्ट भनौँ नेपालको चाहिँ अहिले मैले पिएचडी गरेर आएको भनौँ न 5 वर्ष लगभग हुन थालिसक्यो। अनि त्यति बेला चाहिँ अब यो विधामा चाहिँ अहिले स्पेसलाइज नै गरेको टिएमजे फिल्डमा, यो खास अनुहारको जोर्नी र ओरोफेसियल पेन भन्छ, त्यो विधामा नेपालमै कोही पनि हुनुहुन्न अहिलेसम्म, खासै हुनुहुन्न कोही पनि।
यहाँ पहिलो हुनुहुन्छ।
पहिलो म सुरुमा 5 वर्ष आएदेखि नै अहिलेसम्म चाहिँ म यसमा कम्प्रिहेन्सिभली र डेडिकेटेड तरिकाले चाहिँ म उपचार गर्दै आइरहेको छु। अनि काठमाडौँ मेरो खासमा भनौँ न प्राइमेरी बसाइ त्यहीँ भयो, मेरो क्लिनिकहरू चाहिँ छ, मेरो प्र्याक्टिस पनि त्यही काठमाडौँमै छ।
यहाँ हप्तामा एक दिन मात्रै आइरहनु भएको छ नि त यहाँ, महिनामा एक दिन,
महिनामा एक दिन, महिनामा चाहिँ एक दिन म कहाँ विराटनगर आउँछु। अनि हरेक महिनाको पहिलो शनिबार चाहिँ म विराटनगर आउँछु।
पहिलो शनिबार।
र पारस हस्पिटल नै किन रोजेको भन्दाखेरि दुईवटा कारण छ। एउटा त पहिला विराटनगरै किन रोजेँ भन्ने कुरा भयो, त्यो भनेको अब पूर्व पश्चिम मिड भनौँ नेपाल अब लगभग लगभग 4-5 वटा विकास क्षेत्रमा डिभाइड भयो जस्तै अब एउटा सेन्टर त काठमाडौँ भइ नै हाल्यो।
सेन्ट्रल पोइन्ट ठाउँ
पूर्वका धेरैजना बिरामीहरू चाहिँ मलाई अब भेट्ने काठमाडौँसम्म पुग्नुहुन्थ्यो यही समस्याले गर्दाखेरि, यसको उपचार गर्नको लागि। अनि अब पूर्वबाट झापा भनौँ न, यो मोरङ, सुनसरी, यो सबै पूर्वका सबै एरियाबाट चाहिँ त्यहाँ पुग्दाखेरि जो हुने खाने त त्यहाँ पुग्न सक्नु भएको छ होइन।
पुग्थ्यो।
एकचोटि पुगेर मात्र पनि भएन, फलोअप गर्नुभयो, त्यहाँ ट्रिटमेन्टको इन्भेस्टिगेसनको अब खर्चहरू त्यो त छँदैछ। जान आउन एकैजना मात्र गएर भएन, दुईजना जानु पऱ्यो, तिनजना जानु पऱ्यो, फ्यामिलीका मेम्बर्सहरू, त्यो तनाव छँदैछ। अनि मैले के सोचेँ भन्दाखेरि अब यो पूर्वको क्षेत्र सबैलाई समेटेर एउटा कुनै ठाउँ, त्यो भनेको विराटनगर केन्द्र पनि भयो, त्यही हिसाबले विराटनगर रोज्यो भने के भयो त पूर्वका सबैजनालाई हामीले यहाँ समेट्न सक्यौँ, यिनीहरूलाई काठमाडौँ नै सबैजना जानुपर्ने बाध्यता हट्यो एउटा, त्यो भयो। त्यसले गर्दा एउटा फाइनेन्सियल बर्डन पनि कम भयो र सजिलो पनि भयो उहाँहरूलाई। अब म महिनामा एक दिन आएँ भने चाहिँ उहाँ लगभग लगभग अहिले पूर्वका सबै बिरामीहरू मलाई लगभग यहीँ भेट्न आउनुहुन्छ। काठमाडौँ फाटोफुटो कोही जानै पर्यो अथवा कतै केही कामै छ काठमाडौँ, अथवा बिचमा म भेट्दिनँ, महिनामा एकचोटि मात्रै भेट्छु, त्यति बेला मात्रै पुग्नुहुन्छ। नभए लगभग लगभग सबैजनालाई मैले विराटनगरमै भेट्ने र परामर्श उपचार।
म पारसमा आएँ। पारसै रोज्नुको कारण चाहिँ किनभने विराटनगरमा धेरै हस्पिटलहरू छन्, ठुल्ठुलो हस्पिटलहरू छन्, जस्तो गोल्डेन छन्, लाइफ गार्ड छन् होइन, यता नोबेल छन्, न्युरो छन् होइन, टिएमजे रिलेटेड हो नि त न्युरोहरू पनि।
त्यो म त्यहाँ आउँदै थिएँ। हजुर हजुर हजुर, म त्यहाँ आउँदै थिएँ।
जकै
ठ्याक्क विराटनगर भयो, विराटनगर अब पारस किन भन्ने कुरा हो।
पारस चाहिँ किन रोज्नु पर्यो हो?
अब पारस किन रोजेँ भन्दाखेरि सबभन्दा पहिले पारसको हाम्रो मेडिकल, हाम्रो डक्टर हुनुहुन्छ, हाम्रो मेडिकल डाइरेक्टर हुनुहुन्छ डाक्टर सफिउर रहमान। डाक्टर सफिउर र म चाहिँ सँगै पढेको, हामी बच्चादेखिको साथी भयौँ होइन।
किर्गिस्तानमा
होइन, मैले प्लस टूदेखिको अझ कुरा गरेँ, स्कुलदेखिको, हाम्रो प्लस टूदेखिको हामी सँगैको साथी, क्लासमेटै भयौँ म।
ए स्कुलदेखि क्लासमेट
यो पछिको पढाइ त छँदैछ, ऊ आज बच्चैकाल बाल्यकालदेखि हामी साथी। त्यसले गर्दाखेरि हामी अब सानैदेखि एउटा सपना डक्टर बन्ने एउटा छँदै थियो, हामी पढाइ पढ्ने बेलादेखि नै। त्यसपछि आफ्नो तरिकाले उहाँ एक किसिमको अर्को स्पेसलाइजेसनमा जानुभयो, म अर्को स्पेसलाइजेसनमा आएँ। तर अब उहाँले चाहिँ विराटनगरमै आफ्नै हस्पिटल खोलेर बस्नु भएको छ, पारस अस्पताल होइन। त्यसले गर्दा मैले विराटनगर आउने कारण त भनिसकेँ किन, अब कहाँ जाने त भन्दाखेरि त अब मैले कहीँ त चिनेको हुनु पऱ्यो, अथवा मलाई चिनेको अथवा मैले चिनेको हुनु पऱ्यो।
हो,
अब सबसे सजिलो को के हुन्छ, आफ्नो जहाँ साथीभाइ छ, इष्टमित्र छ, आफ्नो रिलेटिभहरू छ, त्यहीँ सजिलो हुन्छ। अनि दिमागमा पहिलो नाम आउने विराटनगर भन्ने बित्तिकै, डक्टर भन्ने बित्तिकै मेरो साथी नै आउने भयो अभियसली। त्यो भनेको मेरो डक्टर साथी डाक्टर सफिउर रहमान। अनि उहाँलाई मैले कुरा पनि गरेँ, उहाँले पनि भनी पनि रहनु भएको थियो पहिलादेखि नै विराटनगरलाई पनि टाइम दिनु पऱ्यो भनेर। अब सुरुमा अलिकति व्यस्तता र अलिकति टाइम नमिलेको कारणले पनि, तर अहिले लगभग लगभग एक वर्षै हुन थालिसक्यो, 10-11 महिना जति भयो विराटनगर आउन थालेको। अनि मैले पारसलाई रोज्नु कारण त्यो भयो, विराटनगर रोज्नु कारण चाहिँ पुरै पूर्वकोलाई बिरामीलाई समेटौँ भनेर, अनि पारसै रोज्नु कारण चाहिँ मेरो साथीको केही हस्पिटल भएको कारण।
समेट्नु साथीभाइ। अब यो अहिलेसम्म 8-9 महिना भन्नुभयो, 11 महिना भन्नुभयो मोटामोटी तपाईँ यहाँ पारस आएको, यति बेलासम्म कस्ता किसिमको जकै समस्याहरूलाई लिएर चाहिँ महिलाहरूको बढी आए कि पुरुषहरू बढी आए अथवा वृद्धावस्थाका बढी आए एक? अनि दोस्रो कुरा विराटनगर लोकलकै कतिजना आए यो केसहरूमा,
मेरो अहिलेसम्मको अनुभवमा हजुर
र सबभन्दा बढी समस्या चाहिँ कुन लाइनको समस्या चाहिँ आयो, त्यो अलिकति खुलाउन।
ल विश्वव्यापी नै हेर्दाखेरि सबभन्दा पहिले यो टिएमजे डिसअर्डर जुन अघि मैले कुरा गरेँ, त्यो भनेको महिलाहरूमा पुरुषको तुलनामा चाहिँ बढी हुन्छ। 70% महिलाहरू मोर एफेक्टेड देन मेल्स भन्छ है।
त्यो महिलाहरूमा नै बढी किन हुन्छ त्यो पनि खुलाउनु होला।
त्यो हो, त्योमा आउँदैछु। त्यो किन हुन्छ भन्दाखेरि महिलाहरूमा हर्मोनल डिसब्यालेन्सले गर्दाखेरि चाहिँ, हर्मोनल एक किसिमको इम्ब्यालेन्स जुन हुन्छ नि उहाँहरूको पिरियडको बेला, अझ महिलाहरूमा पनि 20 देखि 40 वर्षको उमेरमा जुन बेला चाहिँ उहाँहरू भनौँ न यो पिरियड चाहिँ उहाँहरूको एकदम सक्रिय हुन्छ, हर्मोनल साइकल चाहिँ एकदमै फ्लक्चुएट हुन्छ, अप्स एन्ड डाउन्स एकदम धेरै हुन्छ। त्यही भएर एउटा भनौँ न मेडिकल साइन्सले नै एप्रुभ गरेको कुरा भनेको एउटा फ्याक्टर, धेरै फ्याक्टरमध्ये एउटा चाहिँ हर्मोनल फ्याक्टर, त्यो भनेको अझ मेन्स्ट्रुएसन साइकल भएको बेला चाहिँ फ्लक्चुएट हुने एउटा कारण त्यो भयो, एउटा त्यो भयो। अर्को भनेको अब यसलाई चाहिँ मेडिकल साइन्सले चाहिँ एप्रुभ गरेको छैन, तर एउटा यो व्यवहारिक कुरा, त्यो भनेको मेल र फिमेलमा चाहिँ अलिकति भनौँ न यो स्ट्रेस बियर गर्ने क्यापेसिटी भनौँ अथवा त्यो चाहिँ अलिकति फ्लक्चुएट कम बेसी भनौँ न। जस्तै मेलहरू चाहिँ अलिकति हामी स्ट्रेस अलिकति भनौँ न कोपअप गर्न सक्ने हुन्छौँ, अलिकति जस त्यसलाई अलिकति पोस्टपोन गर्ने उसमा हुन्छौँ। महिलाहरूमा चाहिँ मैले देखेको अहिलेसम्मको चाहिँ अलिकति छिटै भनौँ न त्यसलाई सुधार्न खोज्ने एवेरनेस भनौँ, त्यसलाई राम्रो कुरो टर्ममा भन्दा एवेरनेस अलिक बढी हुन्छ महिलाहरू हामी पुरुषको तुलनामा। मानौँ हाम्रो महिला पुरुषको अलिकति यो दुख्न थाल्यो भने ठिकै छ हो हेरौँला भन्ने हुन्छ, अर्को हप्ता हेरौँला, अर्को महिना हेरौँला, अर्को वर्ष हेरौँला। महिलाहरूमा चाहिँ अलिकति त्यो एवेरनेस होइन, दुख्यो भने चाहिँ अब छिटै अलिकति देखाइहालौँ के हो कसो हो देखाइहालौँ, त्यो एउटा कुरा देखेँ मैले।
हस्पिटल पुगिहाल्नु पर्यो।
त्यसपछि यो 20 देखि 40 वर्ष उमेरमै भनौँ न अझ एवेरनेस पनि हुन्छ उहाँ। जस्तै अघि हजुरले कुरा गरे जस्तै फेसियल सिमेट्रीको कुरा गर्दा हामी मेलमा एसिमेट्री हुँदा पनि हामी त्यति एवेरनेस हुँदैन, ठिकै छ चलिरहेछ भन्ने हुन्छ। अब फिमेलहरूमा चाहिँ फेसियल एसिमेट्री अलिकति पनि देख्यो भने उहाँहरू एकदम धेरै एवेरनेस, एउटा त्यो कारण पनि भयो। अनि त्यसपछि अहिले यहाँ विराटनगरको तुलनामा यहाँ के कुरा गर्दाखेरि चाहिँ यहाँ लोकल बिरामीहरू चाहिँ अलिकति मैले विराटनगरको लोकलै चाहिँ कम देखेँ मेरो यो 11 वर्षको अनुभवमा चाहिँ। बरु विराटनगर बाहिरको भनौँ पूर्वहरू जस्तै मैले देखेको धेरै बिर्तामोड, दमक, धरान, इटहरी, अझ यो इलाम मैले अहिलेसम्म देखेको यो 5 6 7 जना 7 ठाउँको चाहिँ बिरामी अलि बढी आउनुहुँदो रहेछ। लोकल चाहिँ पान, गुटखा, त्यो सुपारीहरू खाएर मुखभित्र घाउ भएको धेरै म्याक्सिमम् तिनीहरू चाहिँ लोकल धेरै छन्। यो टिएमजेको अनुहारको जोर्नीबाट भनौँ न त्यो ग्रसित बिरामीहरू चाहिँ के अरे यो विराटनगर बाहिरका पूर्वकै।
त्यो सचेतना नपुगेको हो वा यहाँको बारेमा जानकारी नपुगेको भएर हो कि या के हो?
मलाई जहाँसम्म लाग्छ जानकारी नपुगेर चाहिँ नहोला, किनभने लगभग लगभग बिरामीहरूको रेसियो हेर्दाखेरि सबैतिरबाट आउने लगभग लगभग उति नै छ, तर यसको सचेतना चाहिँ अलिकति लोकलमा अलिकति कम हो कि भन्ने मेरो सोच, तर होइन I might be रङ है त्यो चाहिँ, तर थाहा चाहिँ भएन।
कम छ होइन? किन मलाई पनि यो चिजको महसुस भइरहेको छ, किनभने म पनि कहिलेकाहीँ आइनामा यसो देखिरहँदाखेरि चाहिँ एक साइड चाहिँ मेरो पनि अलिकता बाङ्गेको छ जस्तो महसुस हुन्छ, प्रायः मान्छेमा देखिन्छ त्यो।
हजुर, ओहो,
अब यो कुराको थाहा थिएन, त्यो त टिएमजे समस्या हो, भोलि टिएमजे सर्जनसँग भेट्नुपर्छ, उहाँले यो ज लाइन मिलाउन सक्नुहुन्छ होइन। अब यो चिजमा ख्यालै गरिएन क्या, यो प्रायः महिलाहरू चाहिँ यो चिजहरूमा एकदम ध्यान दिन्छन् होइन। अब त्यो चिजको जानकारी उहाँहरूसँग पुग्यो भने चाहिँ मलाई लाग्छ सायद तपाईँहरूकोमा त्यो आउनुहुन्छ जस्तो लाग्छ।
त्यो हुन सक्ला, त्यो अलि एवेरनेस भनौँ अलिकति यो लोकलमा आज मैले कमी नै होला कि जस्तो फिल चाहिँ भइरहेछ मलाई।
हो,
तर अझै टाइम भनौँ भर्खरमा आउन थालेको पनि धेरै त भएको छैन, 10-11 महिना भनेको धेरै पनि होइन। अब बिस्तारै त्यो फैलिरहेछ त्यो भनौँ एडभर्टाइजमेन्टहरू भनौँ अथवा
अहिलेसम्म सर्जरी नै गर्नुपर्ने खालका कति बिरामीहरू आए?
सर्जरी गर्ने खालको अब ओभरअल नै हेर्दाखेरि जहाँ पनि जस्तै विराटनगरमै अथवा काठमाडौँमै अथवा वर्ल्ड वाइड नै हेर्दाखेरि पनि अब यसको लगभग लगभग 60-70% भनौँ न अझ बढी नै 70 to 80% नै रेसियो हेर्दाखेरि चाहिँ नन सर्जिकल तरिकाले नै म्याक्सिममलाई भनौँ न त्यो सही भइरहेछ, त्यसको भनौँ म्यानेजमेन्ट भइरहेछ। जुन 20 to 30%को केस छ नि तिनीहरू चाहिँ एकदम धेरै बिग्रेको अवस्था, वर्षौँ 5 वर्ष 10 वर्ष अथवा धेरै जसो केसमा चाहिँ बोन रिजर्प्सन, हड्डी खिएको, त्यो हड्डीलाई नै रिग्रोथ गर्न त अलिकति गाह्रो हुन्छ होइन, अथवा त्यो भित्र भएको त्यो डिस्क भन्छ एउटा सानो कुरकुरे हड्डी हुन्छ, त्यो नै भनौँ न डिस्ट्रोय भइसकेको हुन्छ होइन, त्यो एकदमै खिएर अथवा बिग्रेर सानो भइसकेको हुन्छ, भित्रको लिगामेन्ट्सहरू, मसल्सहरू, फ्लुइडहरू त्यो सबै नै एक किसिमले भनौँ न एकदमै धेरै बिग्रेको अवस्थामा चाहिँ सर्जरी नै गर्नुपर्ने हुन्छ। त्यो भनेको 20 to 30% त्यो धेरै बिग्रेको अवस्था, उपचारै नभएको अथवा धेरै लामो समयसम्म के भन्छ पीडित भएको व्यक्तिहरूमा चाहिँ गर्नुपर्ने हुन्छ। अन्य अथवा नभए त 60 to 70%हरूमा चाहिँ हामी नन सर्जिकल ट्रिटमेन्ट भन्छौँ। त्यो भनेको अन्य थेरापीहरू, धेरै काइन्डको थेरापीहरू छ, मेडिसिनल थेरापी हुन्छ, कुनै लगाउने डिभाइसेसहरू हुन्छ, इन्जेक्सनहरू हुन्छ, के भन्छ फिजियोथेरापीहरू हुन्छ, त्यसैबाट चाहिँ म्याक्सिममहरूमा चाहिँ म्यानेजमेन्ट भइरहेछ।
ओके, अब जस्तो कि मैले थोरै अगाडि पनि एउटा कुरा गरिरहेको थिएँ, जस्तो रिल्सहरूमा, फेसबुकहरूमा हामी सोसियल मिडियाहरूमा देख्न सक्छौँ, त्यो एक्सर्साइज गरेर चाहिँ त्यो ज लाइनहरू केही हदसम्म मिलाउन सकिन्छ भनेर देखाइरहेको हुन्छ। आम सर्वसाधारणलाई, हाम्रो दर्शकहरूलाई भनौँ, जतिजनाले पनि यो पडकास्ट देखिरहनु भएको छ होइन, उहाँहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ, के गर्दाखेरि चाहिँ सजिलो हुन्छ? एकदम सर्टमा खानेकुराहरूको बारेमा बताइ नै दिनुभयो, योभन्दा फरक। र अर्को कुरा, कुन एक्सर्साइजहरू चाहिँ घर बसेरै हिँडडुल गर्दा, काम गर्दा गर्दै गऱ्यो भने चाहिँ ज लाइन ठिक रहन्छ, के दिन चाहनुहुन्छ?
ल, फर्स्ट कुरा त त्यसलाई बिग्रिनै दिनु भएन। त्यो भनेको हामी एकदम सकेसम्म सफ्ट डाइट खाएको रौँ सबैले। यो मेरो बिग्रिएपछि मात्रै म सफ्ट डाइटमा आउँला भन्ने होइन। सुरुबाट जस्तै मेरो ह्याबिट्स के छ आफ्नो, मेरो पर्सनल भनेको म यो साह्रो कुराहरू खाँदै खाँदिनँ, मेरो केही पनि समस्या छैन टिएम, र पनि म खाँदिनँ, किन यसलाई बिगार्ने, जरुरतै छैन नि, हामीले बाँच्नलाई खाने हो, साह्रै कुरा खानुपर्छ भन्ने छैन। त्यही भएर त्यो सकेसम्म नखाएकै राम्रो, सफ्ट कुरा खाने है। त्यो धेरै कुरा लामो समयसम्म चबाउनु, जस्तै चुइङगम नै चबाइराख्ने, छुर्पी चबाउने, त्यो गुटखाहरू खाने नगरेको राम्रो फर्स्ट कुरो। र पनि मानौँ है एवेरनेस अथवा यसलाई बचाउनलाई अथवा अलिअलि भइरहेछ समस्या भनेपछि सुरुमा चाहिँ के एक्सर्साइजहरू चाहिँ छ, तर अब समस्या पहिला कहाँ छ त्यो चाहिँ बुझ्नु पऱ्यो। जस्तै टिएमजे भन्दैमा त्यहाँ त हड्डी पनि छ, मांसपेशी पनि छ, लिगामेन्ट छ, नसा छ र अन्य धेरै मसलहरू बनेर मिलेको हुन्छ। यो जोर्नी हेर्दाखेरि सानो जोर्नी देखिए पनि यसले के गर्छ, पुरै टाउकैकै मसल्सहरू यो एक साइडको अथवा त्यसमा पनि दुईतिरै छ, दुई साइड नै छ हाम्रो टिएमजे होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जब हामीले मुख चलाउँछौँ, खाना खान्छौँ, दुइटै सँगसँगै चल्छ, यो दुइटै साइडको एकैचोटि चल्ने हो। बरु हात खुट्टाहरूको छुट्टा छुट्टै चल्छ, एकअर्कासँग चाहिँ डिपेन्डेन्ट हुँदैन। यो चाहिँ सँगै चल्छ भनेपछि एकतिर मात्रै हामीले सोचेर पनि भएन, दुईतिरकोलाई ब्यालेन्स मिलाएर चाहिँ हामीले के भन्छ मुख चल्नु पर्यो। त्यही भएर एक्सर्साइज भनेको कि मसलको पहिला समस्या छ, कि बोनभित्रको समस्या छ, कि जोर्नीमै समस्या छ, कि लिगामेन्टमा छ, कि नसाको छ है, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जोर्नीभित्रको समस्या चाहिँ अलिक फरक हुन्छ मसलको तुलनामा। मसलको समस्या भयो भने तुरुन्तै देखिन्छ। जस्तै तपाईँले अघि भने जस्तै चिउरा खायौँ हामीले, केही साह्रो कुरा खाइदियौँ अथवा पार्टी भयो आज, भोलि नै अचानक दुख्न थाल्छ, मुख कम खुल्न थाल्छ, त्यो भनेको टायर्ड भएको मसलको समस्या हो। त्यसलाई चाहिँ के थेरापीहरू औँलाले हातले गर्ने थेरापीहरू हुन्छ होइन, त्यो गरेर चाहिँ भनौँ न त्यसलाई सुधार गर्न सकियो। जोर्नीभित्रकै समय चाहिँ अलिकति बिस्तारै आउँछ, त्यो एकै दिनमा देखिँदैन, दुई दिनमा देखिँदैन, केही दिन टाइम लाग्ला। त्यसको लागि चाहिँ जको अलिकति एक्सर्साइजहरू मुभमेन्टहरू चाहिँ हुन्छ, अनेक मुभमेन्टहरू छ त्यसको भनौँ न एक्सर्साइज नै लगभग।
जस्तो सामान्य अलिकता जस्तो खानपिनमै कहिलेकाहीँ हामी हार्ड डाइटहरू बढी खाइहाल्यो भने चाहिँ त्यति बेला कुन एक्सर्साइज गऱ्यो भने त यो पेनबाट रिलिफ हुन्छ?
ल, मैले दुईवटा एक्सर्साइज मात्रै कुरा गर्छु, एउटा अहिले धेरै भन्नै सकिँदैन अहिले सानो समयको लागि, एउटा मसलको लागि, एउटा चाहिँ के अरे जोर्नीको लागि, जोइन्टको लागि।
एक दुईवटा दिन न। ओके,
जस्तै मानौँ अचानकै मेरो मुख कम खुल्यो है, भनौँ न भोलि नै आज केही साह्रो कुरा खायौँ, भोलि पर्सिदेखि कम खुलिरहेछ होइन, मसलको समस्या छ, त्यस्तो केसमा चाहिँ यो दुईवटा औँलालाई, यो सानो यो के अरे यो औँलालाई तल्लो दाँतमा राख्ने, यसलाई चाहिँ माथिल्लो दाँतमा राख्ने यसरी। अनि यो गर्ने क्रममा चाहिँ यसलाई तल यसलाई माथितिर यसरी धकाल्नु पर्ने हुन्छ। त्यो भनेको मुख कम खुलेको केसमा, जस्तै टायर्ड भयो मेरो मुखै खुलेको छैन, अचानक कम खुल्यो अचानक, त्यो भनेको आजको भोलि नै अचानकै देखियो अथवा पर्सि नै देखियो, त्यो केसमा के गर्ने, यो यहाँ राख्ने, यो चाहिँ यहाँ राख्ने, अनि यसरी धकाल्ने तल र माथि। त्यो भनेको फेरि एकैचोटि जोरले धकाल्ने पनि होइन, ग्रेजुअली धकाल्ने।
आरामले
कति बेरसम्म धकाल्ने भनेको 30 सेकेन्ड। एउटा पोइन्टमा गएर धकाल्दा धकाल्दा धकाल्दै मानौँ यति आँ भइसकेपछि दुख्न थाल्छ, त्यो दुखेपछि छोड्ने होइन, त्यो भनेको जहाँनिर बियर गर्न सक्छौँ हामी त्यो पेनलाई, त्यहाँनिर 30 सेकेन्डसम्म होल्ड गर्ने, त्यसपछि फेरि छोड्ने, अर्को 30 सेकेन्ड
30 सेकेन्ड्स। ओके, कति टाइम गर्ने यो 30 सेकेन्ड?
म आउँदैछु, अनि फेरि यसलाई 30 सेकेन्ड धकाल्ने बिस्तारै ग्रेजुअली, फेरि 30 सेकेन्ड रेस्ट गर्ने। यो भनेको बिहान 15 मिनट, दिउँसो 15 मिनट, बेलुका 15 मिनट, दिनमा 3 टाइम, एक हप्तासम्म मात्रै पनि गर्ने।
3 टाइम।
कसलाई अलिक छिटो, अब त्यो डिपेन्ड गर्छ कसलाई कतिको त्यो समस्या छ। सामान्य रहेछ भने 3-4 दिनदेखि नै भनौँ न त्यो सुधारको सङ्केत देखिन थाल्छ। अलिकति बढी रहेछ भने 7 दिनदेखि चाहिँ अलिक सुधार देखिन थाल्ला।
यो चाहिँ दर्शकबिन गुटखा खाने साथीहरू जसको मुख एकदमै कम खुल्छ उहाँहरूको लागि चाहिँ एकदमै किफायती हुन्छ, यो ध्यान दिएर हेर्नु होला।
त्यो भयो मांसपेशीको समस्या।
अर्को
ल अर्को भनेको हाम्रो यो जोर्नीको एक्सर्साइज। त्यो भनेको हामीले भनौँ न महिनौदेखि अथवा केही समयदेखि चाहिँ यहाँ किटकिट आवाज आइरहेछ अथवा थोरै मुख खोल्दाखेरि चाहिँ लक भइरहेछ, इन्टरमिडिएट लकिङ भन्छौँ अथवा ज लक भन्छौँ हामीले।
हो
त्यस्तो केसमा गर्ने एक्सर्साइज भनेको हामीले यो तल्लो जलाई, तल्लो हड्डीलाई चाहिँ हामीले थोरै अगाडि सार्छौँ। त्यो भनेको बाहिरतिर।
बाहिरतिर,
माथिल्लो दाँत र तल्लो दाँतको सम्बन्ध हेर्दाखेरि यसरी हुन्छ, माथिल्लो दाँत जहिले पनि अगाडि हुन्छ, बाहिर हुन्छ, तल्लो दाँत चाहिँ अलिक भित्र हुन्छ।
हजुर
यसलाई चाहिँ बिस्तारै अगाडि सार्नुपर्छ। त्यो भनेको जस्तै यो भनेको नर्मल टोकाइ भयो, माथिल्लो दाँत बाहिरतिर छ, अब तल्लो दाँतलाई यसको अगाडि लाने, त्यहाँ बाहिर धकेल्ने, भन्नुको मतलब बाहिरतिर धकाल्ने।
बाहिरतिर धकेल्ने,
त्यस्तो केसमा चाहिँ के हुन्छ, त्यहाँ लगिसकेपछि अब त्यही पोजिसनमा चाहिँ हामीले मुख खोल्न खोज्छौँ। यहाँ लगिसकेपछि आँ गर्ने, यति म्याक्सिमम् आँ गर्ने, 3 सेकेन्ड होल्ड गर्ने आँ गरेर। जस्तै अगाडि लगे, मुख खोले, 3 सेकेन्ड होल्ड गरे, फेरि बन्द गर्दा त्यहीँ अगाडि नै बन्द गर्ने, जस्तै म गर्दैछु है, अगाडि नै बन्द गर्ने। यो भनेको त्यसरी नै बन्द गर्ने अगाडि नै।
जसरी खोल्यो त्यसरी नै बन्द गर्ने। ओके
त्यो हुँदा के हुन्छ त, त्यसले जुन क्लिक क्लिक गरिरहेको थियो नि त्यो कुरकुरे हड्डी चाहिँ स्लिप भएर भएको हो, त्यसलाई यसले रिक्याप्चर गर्छ, त्यो आफ्नो ठाउँमा लान्छ। यही प्रोसेसलाई अलि एकचोटि गरेँ नि मैले, यो 6 चोटि गर्ने लगातार। जस्तै अहिले एकचोटि गरेँ, इमिडिएटली फेरि अर्कोचोटि गर्ने, फेरि गर्ने, 6 चोटि गऱ्यौँ। 6 चोटि भनेको एक सेट भयो, 1 सेट। दिनभरिमा 6 सेट गर्ने, यसलाई 6x6 exercise भन्छ।
ओके, हो यो 6 चोटि गर्ने एक सेट र 6 सेट गर्ने।
मतलब एक सेट अहिले जुन भर्खर हामीले गरिरहेको थियौँ नि, 6 चोटि भनेको एक सेट भयो। यस्तो दिनभरिमा 6 सेट गर्ने, मतलब हरेक 2-3 घन्टामा एकचोटि गर्नु पर्यो। यो चाहिँ जोर्नीको यो क्लिकिङ साउन्ड आएको छ अथवा अड्किरहेछ, त्यसको लागि चाहिँ भयो।
यसले यो जुन दुइटै साइडको डिसब्यालेन्स भइरहेछ यसलाई पनि मिलाउन प्रयास गर्छ गर्दैन?
दुइटै इम्ब्यालेन्स भएकोलाई जुन अघि हजुरले कुरा गर्नुभएको थियो त्यो म्युइङ टेक्निकहरू होइन, त्यो टेक्निकहरूको भनौँ त्यो कन्टेन्ट क्रिएटरहरूले चाहिँ बनाउनुहुन्छ के अरे त्योहरू के भन्छ भिडियोहरू, इन्फ्लुएन्सरहरूले, त्यो चाहिँ मेडिकल साइन्सले एप्रुभ गरेको छैन।
हो हो, इन्फ्लुएन्सरहरू भनौँ न।
त्यो गर्दा के हुन्छ त भन्दाखेरि एकतिरको ज मिलाउँदा हामीले एउटा एक्सर्साइज गर्छौँ, जस्तै यसलाई ठेल्ने एक्सर्साइजहरू हुन्छ है, ठेलेर आँ गर्ने एक्सर्साइजहरू हुन्छ, त्यसले गर्दा यो बन्ने क्रममा चाहिँ टिएमजेमा असर पर्छ कि।
हो,
त्यो हामी मेडिकल साइन्सले अथवा म चाहिँ रिकमेन्ड गर्दिनँ त्यो एक्सर्साइज। तर ज एसिमेट्री छ भने ज एसिमेट्रीको कारण पहिला बुझ्नु पर्यो। अघि मैले भने जस्तै कि त मसल नै ठुलो सानो भएको होला दुईतिर, कि त जोर्नीको हड्डी नै ठुलो सानो भएको पनि हुनसक्छ, त्यो केसमा पनि ठुलो के अरे ज एसिमेट्री देखिन्छ। त्यही भएर पहिला के गर्ने भन्दा पनि पहिला केले गर्दा भएको हो त्यो पत्ता लगाउनु हो।
त्यो पत्ता लगाउनु पर्यो।
त्यो मसलको हो भने छुट्टै तरिकाले थेरापी गर्ने, मसलको चाहिँ अलिकति सजिलो हुन्छ के अरे उपचार गर्नलाई। बोनको अथवा जोर्नीको हो भने त्यसमा चाहिँ अलिकति कठिन चाहिँ हुन्छ, तर पहिला बुझ्नु चाहिँ पऱ्यो के को समस्या हो। त्यही भएर मेरो ज एसिमेट्री छ, भिडियो सर्च गर्नुहोस् युट्युबमा, जता पनि टन्नै भिडियो आउला, हजारै भिडियो आउँछ, त्योहरू चाहिँ म रेकमेन्ड गर्दिनँ, किनभने त्यसले ज लाइन बन्ला नबन्ला टिएमजेको डिसअर्डर चाहिँ लङ टर्ममा चाहिँ देखिन्छ नै।
ओके, सकभर हामीले यो पोडकास्टमा टिएमजे सम्बन्धी र हाम्रो यो जको सम्बन्धी सम्पूर्ण कुराहरू हामीले बुझ्ने गरी नै मैले खोज्ने प्रयास गरेँ। डाक्टर साहबले पनि मजाले बुझाउने प्रयास गर्नुभयो। अब डाक्टर साहबलाई मेरो अन्तिम, विराटनगरवासी यहाँको जति पनि अब नेपालभरिकै कुरा गरौँ, विराटनगरलाई मात्र लोकेट नगरौँ, यहाँलाई पारस हस्पिटलमा कति बेला भेट्ने, कुन दिन भेट्ने र यहाँको यो टिएमजे बिरामीहरूलाई चाहिँ कुन के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ हरेक महिनाको पहिलो शनिबार पारस अस्पताल स्थित होइन, त्यहाँ चाहिँ म आउँछु नै। त्यही भएर हरेक महिनाको पहिलो शनिबार।
हरेक महिनाको पहिलो शनिबार। ओके,
अब कहिलेकाहीँ मात्रै अब केही कारण केही कामवश त्यो मिलेन भने, जस्तै यही महिना म दोस्रो शनिबार आएँ, किन भन्दाखेरि अलिकति मेरो पर्सनल कामले गर्दाखेरि भ्याइनँ त्यति मात्रै।
हो।
तर त्यो म आफ्नो भिडियो मार्फत अथवा मेरो आफ्नो सोसियल मिडिया मार्फत म जानकारी गराइदिइ नै हाल्छु कहिले आउँदैछु भनेर। त्यही भएर नभए लगभग लगभग हरेक महिनाको पहिलो शनिबार चाहिँ म पारस अस्पताल आइ नै रहेको छु।
समय कति हुन्छ? बिहानदेखि बेलुका?
बिहानदेखि बेलुकासम्म हुन्छ। हामी त्यो शनिबार जुन पर्छ नि त्यो दिन बिहानै 8 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ हामी हुन्छौँ। कहिलेकाहीँ अलि बिरामी धेरै चाप भएको केसमा चाहिँ हामी त्यसको कि त एक दिन अगाडि अथवा कि त एक दिन पछाडि, धेरै जसो केसमा एक दिन पछाडि चाहिँ पनि केही बचेकुचेको कामहरू, केही जस्तै थेरापीहरू हामीले गर्छौँ अथवा केही डिभाइस बनाउँछौँ, त्यो त्यही दिन बनाउन भ्याएन भने अलिक टाइम लाग्छ त्यो बनाउन।
हो,
त्यो केसमा चाहिँ हामी एक दिन पछाडि पनि गर्ने गरेका छौँ। न त नर्मली चाहिँ त्यो हरेक महिनाको पहिलो शनिबार चाहिँ त्यही दिनमै हामी धेरै जसोलाई भ्याइरहेको हुन्छौँ। अब यो पूर्वी नेपाल, विराटनगर लगायत पूर्वी नेपालका सबै बिरामीहरू जसलाई भनौँ न यो मुख तथा अनुहारको जोर्नी सम्बन्धी समस्याहरू, त्यो भनेको अघि मैले भने जस्तै तीनवटा समस्या देखिया छ। मुख कम खुल्छ, मुख चलाउँदा, खाना खाँदा, चपाउँदा केही किसिमको दुखाइ भइरहेछ कानको अगाडि होइन भने एउटा त्यो भयो। अर्को भनेको कुनै आवाजहरू आइरहेछ कुनै किसिमको, कि एकैतिर कि दुईतिरको कानको अगाडिबाट खाना खाँदा, मुख खोल्दा किटकिट आवाज आउँछ अथवा कुनै किसिमको आवाज आइरहेछ भने आवाज आउनु, मुख कम खुल्नु र दुख्नु, यो तीनवटा भनेको एकदमै भनौँ न डक्टरलाई देखाइहाल्नु पर्ने एउटा अवस्था।
यो तिनवटा सिम्टम्स देखिने बित्तिकै तुरुन्तै
सिम्टम्स चाहिँ देखाएको राम्रो। नभए यही कुरा सुरुमा के हुन्छ, सामान्य लाग्छ, समयसँगै यो बिग्रिँदै जान्छ। त्यस्तो केसमा चाहिँ सामान्य तरिकाले उपचार गरेर सम्भव नहोला, त्यो सर्जरी सोच्नुपर्ने हुनसक्ला अथवा धेरै किसिमको थेरापी गर्नु पर्ला, गरेर पनि सुधार धेरै नहुने अवस्था होला। त्यही भएर सुरुमै हामीले देखाएर जचायो भने अथवा सामान्य तरिकाले उपचार गर्दा यसलाई धेरै धेरै सहज तरिकाले चाहिँ म्यानेज गर्न सकिन्छ। एउटा त्यो भयो। अर्को म खास गरी अब यहाँको लोकल भनौँ, खास गरी विराटनगरको यसो हेर्दाखेरि पूर्वभरिमा बढी यसो देखेको मैले विराटनगर लोकलमा यो गुटखा, यो सुपारी, पान अलि बढी मेरो बुझाइ है, त्यो चाहिँ अलिक बढी मैले देखेँ।
हो, एकदम।
त्यो अब सबभन्दा पहिले त म त भन्छु खानै छोड्नुहोस् होइन, नखाने बित्तिकै त्यो धेरै आधा समस्या त यत्तिकै कम भएर जान्छ। नभए तिनीहरूमा चाहिँ देखा पर्ने भनेको समस्या भनेको मुखभित्र जलन हुने, त्यो भनेको तातो खानेकुरा खाँदा, के भन्छ पिरो खानेकुरा खाँदा, इभन चिया खाँदा पनि त्यो जलन धेरै हुन्छ, एउटा त्यो भयो।
पिरो खाँदा हो।
अर्को भनेको मुखको त्यो गालाभित्र त्यो मासुमा चाहिँ सेतो अथवा के भन्छ रातो दागहरू, घाउ खटिराहरू देखा पर्न थाल्छ है। त्यो अवस्था देखा परेको छ भने त्यो भनौँ न अब सुरुवाती अलिकति डराउनु पर्ने अवस्था चाहिँ हो। त्यो पछि गएर लङ टर्ममा भनौँ त्यो क्यान्सरको रूपहरू लिएला है। त्यसलाई सुरुमा हामी प्री क्यान्सरस लिजन भन्छौँ। त्यो प्री नामै प्री भनेको क्यान्सरभन्दा पहिलाको अवस्था हो। सबैलाई हुन्छ नै भन्ने छैन, तर त्यो कहिले होला कुरेर बस्ने कुरा पनि भएन। त्यो त्यस्तो अवस्था छ भने एकचोटि जचाएर होइन त्यसलाई के उपचार गर्न सकिन्छ, त्यसको थेरापी पनि हामीले गरिरहेछौँ, उपचार गरिरहेछौँ। कतिपय केसमा धेरै जसो केस अहिले हामीले हेरिरहेछौँ विराटनगरको लोकल बासिन्दाहरूको राम्रो भएछ, औषधि खाएर, केही इन्जेक्सनहरू लगाएर, अरू केही भनौँ न मलमहरू थेरापीहरू गरेर त्यसले गर्दा पनि धेरै सहज चाहिँ भएको छ। तर 4-5 महिनासम्म चाहिँ फलोअपमा चाहिँ आउनुपर्ने हुन्छ। अब धेरै बिग्रेको अवस्थामा सर्जरी नै गर्नुपर्ने पनि हुनसक्छ। त्यही भएर चाहिँ सुरुमा त खानै छोड्नुहोस्, सामान्य किसिमको यो मुख पोल्ने, घाउ खटिरा देखा पर्न थालेको छ भने परामर्श लिन आउने, अनि त्यसपछि पनि भनौँ न सम्भव नभएको केसमा चाहिँ हामी त्यसलाई कसरी म्यानेज गर्न सक्छौँ होइन, सर्जरीले हुन्छ अथवा अरू केही थेरापी गर्नुपर्छ भने त्यसको लागि विराटनगरमै सम्भव नभएको केसमा हामी काठमाडौँ बोलाएर पनि गर्ने गरेका छौँ।
अब जस्तो कि गुटखा खानेकै कुराहरूमा रहिरहँदाखेरि चाहिँ त्यो गुटखा खानेहरूमा प्राय यो औँला छिर्दैन क्या, दुईवटा औँलाभन्दा पनि माथि छिर्दैन।
एक्ज्याक्टली हो,
प्राय यो केस चाहिँ मैले धेरै नै देखेको छु। उहाँहरूलाई चाहिँ के छ त्यो अवस्था देखिने बित्तिकै तुरुन्तै परामर्श लिन पुग्नुपर्छ वा के गर्नुपर्छ? किनभने त्यो मुख पछि जब दुईवटा औँला छिरिरहेको छैन भने त्यो त पछि बन्द हुन्छ नि त, त्यो जाम हुन्छ होइन।
बन्द हुन्छ। हजुर, अब त्यो मुख कम किन कम खुल्यो भन्ने कुरा भयो।
त्यो उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ? हो,
गुटखा खाने बित्तिकै के हुन्छ त, हाम्रो गालातिरको त्यो मांसपेशी चाहिँ टाइट भएर त्यो साँगुरो भइदिन्छ, टाइट भइदिन्छ, त्यसले गर्दा मुखलाई खुल्नै दिँदैन। यो त खुल्नु पऱ्यो नि त, लुज हुनु पऱ्यो, त्यसले टाइट बनाएपछि मुखै खुल्दैन। त्यो हुनुको मतलब भित्र घाउ सुरु भइसकेको छ गुटखा खाएर, त्यो टाइट हुन थालिसकेको छ। नर्मली हामी जसलाई पनि गुटखा खाने मात्र होइन, जसुकैलाई पनि 3वटा औँला मुख आँ गर्दाखेरि छिर्नुपर्ने हुन्छ, 3वटा कम्तीमा हो त हो, 3वटा छिर्नै पर्ने हुन्छ सबैको है।
छिरिरहेको छैन।
एउटा घरमै गर्ने चेक जाँच, यो 3वटा छिरेको छैन मतलब यो गुटखा खाएर मुख जाम भएको पनि अथवा यो टिएमजेको समस्याको लागि पनि हो। यो जोर्नी पनि मुख कम खुलेको छ मतलब यो 3वटा औँला छिरेन मतलब तपाईँको यहाँ पनि के समस्या हुनसक्छ। जस्तै मानव म गुटखा खाँदिनँ तर मेरो मानव मुख कम खुलेछ मतलब के यहाँ समस्या छ, त्यो पनि एउटा कारण हो है। त्यही भएर यो जाँच घरमै गर्दा पनि भयो सबैले, 3वटा औँला छिरेको छैन कम्तीमा भन्ने मतलब एउटा त्यो चाहिँ हो। तर गुटकै खाने मान्छेमा 3वटा कम छिरेको छ, सँगसँगै के अरे तातो पिरो खाँदा पोलेको छ होइन, घाउ खटिरा देखा पर्न थालेको छ, जिब्रो पर्पर पर्पर हुने त्यो हुन्छ नि, त्यो चिलाउने टाइपको त्यो किसिमको समस्या छ भने तपाईँले त तुरुन्तै गुटखा खाना छोडेर डक्टरलाई देखाइहाल्नुपर्ने हुन्छ, किनभने यो अझै बिग्रिने अवस्था हुन्छ, अझै बिग्रिनु भनेको नराम्रो अवस्था हो।
तुरुन्तै। ओके, धेरै नै राम्रो सजेसनहरू आइरहेको छ यति बेला डाक्टर साहबसँग। र यो हाम्रो पोडकास्ट हेरिरहनुभएका जति पनि हाम्रा दर्शकहरू छन् सम्पूर्णलाई धन्यवाद। आज हामीलाई समय दिनुभयो डाक्टर मनोज शाह सर, यहाँलाई पनि बहुत बहुत धन्यवाद।
धन्यवाद, नमस्ते।